अब यसलाई त खास भन्यो भने त फिनिसिङ गर्नुपर्ने रहेछ पहिला घर बनाउने बेलामै। के गर्ने है अब यो गाँठ नभएपछि के गर्ने है। सो हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ के हुँदैछ भन्ने कुरा तपाईहरुले मेरो भिडियो हेर्दै गरेपछि थाहा भइहाल्छ है। बाहिर मौसम के भइरहेछ तपाईहरुलाई देखाउँछु अनि घरको कामहरू अलिअलि देखाउँछु है। त्यही हो, हेर्दै गर्नु होला गाइज। ल गाइज, जाडोको सिरकहरू सबै थन्काइयो। अब गर्मीको लागि पातलो ब्ल्याङ्केटहरू निकालेको छु है। त्यही अब यो जाडो महिनामा चाहिँ चिज हुन्छ, जाडो महिना सकेपछि घाँडो हुन्छ यो, त्यही भएर बक्सामा थन्काएर राखेको छु। अब गर्मीमा चाहिनेहरू पातलो पातलो ब्ल्याङ्केट निकालेको छु गाइज। यता चाहिँ मेरो जाडोको ज्याकेटहरू त्यही माथि सिरक हालेको बक्सामा अलिकति ठाउँ छ अनि यस्तो छ। अनि मच्छरदानी चाहिँ यत्तिको लाएर बस्नुपर्छ, नत्र त राति चाहिँ मच्छरले मार्छ। अनि त्यही हो, माथि मेरो चिनो है यसरी राखेको छु। ल यिनीहरूलाई म यसलाई चाहिँ अब बक्सामा हाल्छु हैन। त्यसपछि बेडसिट पनि चेन्ज गर्नु छ गाइज। यो चाहिँ बच्चाहरूको पुरानो किताब, नयाँ नयाँ कक्षामा पुगेपछि नयाँ किताब पाइहाल्यो होइन। अब यो पुरानो किताबको चाहिँ कबाडीमा जान्छ, त्यही भएर यो भोरी बनाएर राखेको छु। अब जति बेला कबाडी आउँछ त्यति बेला कबाडीलाई दिने काम छ है। त्यही हो, यसलाई अब कहीँ साइड गरेर राख्नुपर्ने हुन्छ अहिलेलाई है। गाइज यति बेला चाहिँ म घरको माथिबाट भिडियो बनाउँछु, किनभने बाहिर निस्किने वातावरण छैन, मतलब पानी परिरहेको छ कि आज चाहिँ बिहानैबाट एकछिन पर्ने एकछिन बन्द हुने, एकछिन पर्ने एकछिन बन्द हुने भइरहेको थियो। अहिले चाहिँ कन्टिन्यू परिरहेछ। हेर्नु न कस्तो भइरहेछ आमामा। यता सुकाउन यता सुकाएको कपडाहरू सबै भित्र लगाएर भित्र सुकाएर यस्तो पाराले सुकाएको छ है। यस्तो छ हाम्रो बेसी सहरमा, यस्तो भइरहेछ गाइज मौसम। टक्क लाएर पानी चाहिँ यस्तो परिरहेछ कि के भन्छ अरे, अब बर्खा सुरु भयो जस्तो कि बर्खा लागिसक्यो जस्तो लागिरहेछ भनेको के पानी परे अनुसार के गर्ने होला है। मकै त बल्ल यत्रो यत्रो भएछ, अब यत्रो मकै छ, अहिले बर्खा लाग्न लाग्यो जस्तो भइरहेछ। यस्तो छ गाइज, यस्तो छ, के हुने हो थाहा छैन। अब बर्खा परे बर्खामा गाइज अहिले त यस्तो पानी परिरहेछ, बर्खामा के हुने हो। असारमा धान रोप्ने बेलामा चाहिँ घाम ताप्ला जस्तो छ यो पानीको हालत हेरेर, पानी परेको अनुसार हेरेर। रातिभरि पनि परेको परे, दिउँसो पनि परेको परे, यो त अनि असार साउन जस्तो भइगएको त अहिले चैत वैशाखमा है। त्यही भएर त्यति बेला घाम ताप्नु नपरोस् त्यही भन्छु। अहिले पानी परे पनि होइन, पानी पर्छ ठिकै छ, परिरहेछ, मौसम ठिकै छ, मतलब बाढी साडी पहिरो नजाओस्, अनि असारमा घाम ताप्नु नपरोस् धान रोप्ने बेलामा है। त्यही हो गाइज। ल गाइज, यति बेला चाहिँ म यता माथि भर्याङबाट माथि चढेर अनि यो माकुराको जाल सफा गर्न लाग्छु। हेर्नु न कस्तो जाल परेछ हेर्नु त आमामा। अब यसलाई त खास भन्यो भने त फिनिसिङ गर्नुपर्ने रहेछ पहिला घर बनाउने बेलामै। के गर्ने है अब यो गाँठ नभएपछि के गर्ने है। अब धेरै ऋण बोकेर पनि अब रातभरि निद्रा लाग्दैन, त्यही भएर जति छ त्यतिमा अलिअलि यसो एडजस्ट गरेर यतिको बनाएको घर पनि। यसलाई नि हेर्नु न माकुराको जालले ढाकेर, अन्त माकुराको जालले ढाकेर यसलाई चाहिँ अब सफा गर्दैछु म है। के गर्ने अब के भन्छ अरे, घाँटी हेरेर हाड निल्नुपर्छ भन्छ नि, त्यही हो। के अरे एकैचोटि यत्रो ठुलो घर बनाऊँ भने पनि अब भोलि पर्सि फेरि घाँटीमा गएर अड्क्यो भने होइन, घाँटीमा गएर हड्डी अड्के जस्तो हुन्छ। त्यही भएर अब जति छ त्यति पैसालाई एडजस्ट गरेर यतिको बनाएको होइन। दुःख दिएछ गाइस, दुःख माकुराले। हेर्नु त कस्तो भइरहेछ आमामा। ल गाइज हेर्नुहोस् त कति धेरै निस्क्यो माकुराको जालो। आमामामा, यत्रो एउटा घनटै बन्यो त यार, यत्रो काठमा अनि यत्रो माकुराको जालो। आमामा, भनेपछि कति थियो होला हेर्नुहोस् त। आहा, अन्त बाहिर मौसम पनि पानी परिरहेछ, अनि घरभित्रको काम गर्नलाई चाहिँ एकदम मौका जुरिरहेछ आज मेरो लागि। त्यही भएर बचेखुचेको कामहरू घरभित्रको शनिबार नभएको कामहरू चाहिँ आज म गर्दैछु है गाइज। यता माथि चाहिँ परेवाले गुँड लगाइरहेछ, अनि हेर्नु त कति फोहोर गरेछ यो रेलिङमा, कति फोहोर गरेछ। तर पनि ठिकै छ। परेवालाई चाहिँ आएको परेवालाई चाहिँ लखर्नु हुँदैन भन्छ घरमा आएको परेवालाई। त्यही भएर घरको फिनिसिङ नहुने बेलासम्म चाहिँ, अब फिनिसिङ हुने त कहिले हो कहिले हो, तैपनि फिनिसिङ नहुने बेला चाहिँ सम्म चाहिँ परेवालाई फोहोर गर्न दिनुहोस्, केही छैन। अब पछि भन्ने कुरा पछि भइहाल्छ होइन र गाइस। घरमा आएको परेवालाई चाहिँ लखर्नु हुँदैन अरे क्या, सह जान्छ अरे, त्यही भएर बरु बस्न दिनुपर्छ अरे। फोहोर गरे पनि केही छैन, अब सफा गरौँला होइन। त्यही हो गाइस। यति गर्दासम्म चाहिँ पानी पनि अलिकति बिदा होला जस्तो भएछ। पसलमा आज कान्छी मायाले चटपट बनाउँछु भन्दै थियो, खोइ अब चटपटको नाम सुनेपछि मुख रसाइरहेछ, तर पनि के गर्ने, पानीले चाहिँ साथ दिएको छैन। त्यही पानी बिदा भयो भने चाहिँ म पाँच चटपट खान जान्छु, न त भने चाहिँ त्यही हो, बासी भात भए पनि भुटेर खानु पर्ला है। गाइज, हाम्रो घरको यो भित्तामा चाहिँ बाहिरको बाहिर मतलब भित्तामा चाहिँ यस्तो किराहरू आइरहेको छ कि के किरा हो यो थाहै भएन है। कसैलाई थाहा छ भने कमेन्ट गर्नु है। कस्तो धेरै आएको थियो कि यो भित्तातिर है। अनि उता के अरे यताको यो भित्तातिर झन् कस्तो धेरै थियो कि, हिजो फिनाइल हालिदिएको सबै सिद्धि चाहिँ सिद्धिन त, तर पनि अलिअलि छ। केबाट आएको हो केबाट आएको थाहै लागेन। फिनाइल सिनाइल हालेर गरिरहेको छु, मरिरहेछ। पानी परेर बाइक पनि थन्काएर राखेको छ, यस्तो भएछ पानी अलिक बिदा होला जस्तो छ। यो चाहिँ भाँच्यो कि, अब कबाडी आएपछि कबाडीलाई दिनु पर्ला। पानी परेर पसलमा बनाएको चटपट खान जान पाएन, अब घरमै अन्डा करेन्ट खा। गाइज, म चाहिँ बिहानको स्कुलमा बिहानलाई लिन जानु लागेको, 3:20मा चाहिँ छुट्टी हुन्छ नि त, त्यही भएर जानु लागेको। पानी परिरहेछ, बिहानको लागि छाता ल्याएको छु, खासै ठुलो परेको छैन, त्यही भएर मैले चाहिँ जकेट मात्रै लगाएको छु है। अब बिहानलाई लिएर आउँछु है। हेलो गाइज, हामी चाहिँ बिहानलाई स्कुलबाट लिएर आएको, त्यही भएर अहिले चाहिँ पानी परेर अलिकति पानी बन्द भएर अनि छाता ओढाएन बिहानलाई। अनि त्यही हो, अब स्कुलमा लिन गएपछि एकजनालाई एकजनालाई पैसा ढडाउने हो यसले, कति रुपियाँ त ढडाइहाल्छ क्या। त्यही भएर हामी चाहिँ स्कुलबाट बिहानलाई लिएर आएँ गाइज। ल गाइज, फाइनल्ली बिहानको चाहिँ ड्रेस चेन्ज गरिदिइसकेँ है। अब एकछिन बिहान चाहिँ अब रोटी खान्छ, खाजा खान्छ, त्यसपछि फेरि होमवर्क गर्नुपर्छ है सानो। ल गुड बाई त होमवर्क फ्याट फ्याटै गर्छ नि त है। के छ नि होमवर्क आज? आज होमवर्क के छ नि? हो ल ल। अर्को चाहिँ यस्तो भयो है, अर्को भुसुना, अर्को भुसुना। दाइले भित्रभित्र खायो, भाइले बाहिरको बोक्रा बोकेर भने तँलाई पिटौँ तँलाई। दाजुभाइको भेट भयो, दाजुभाइको भेट भएपछि एकछिन यस्तो रमाइलो गर्छ। गाइज, अब बिहानको ड्रेस चेन्ज गरिदियो होइन, गरिसक्यो। अब रोटी बनाउनुपर्छ। रोटी यसको फेभरेट हो नि त, त्यही भएर रोटी बनाएर खुवाइदिन्छु। अनि त्यसपछि फेरि होमवर्क गराउनुपर्छ है। हेर्नु त, खान मन लागेर मुख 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 ल ल ल ल ल ल ल ल। छ्या। ल गाइज, हाम्रो बिहानको चाहिँ फेभरेट हो खाजा उसको रोटी, त्यही भएर उसलाई मैले रोटी बनाइदिएछु। अलिकति कस्तो नराम्रो अन्डा नमिसाइदिएर रोटी नराम्रो कस्तो नराम्रो देख्यो, तर खानु चाहिँ मिठो छ है। मिठो छ कि छैन बाबु? हँ छ। उसले रोटी हेरेर कति नमिठो भयो भने नराम्रो रोटी भन्दैछ।
खाएपछि मिठो हुन्छ बाबु। फेभरेट, उसको फेभरेट। ल गाइज, हाम्रो बिहान चाहिँ खाजा खाएर रोटी खाएर अनि अब होमवर्क लेख्न लाग्नु भएको छ। अनि यस्तो छ आजभोलि होमवर्क, ABCD लेखिसकेको थियो। अब फेरि नर्सरीमा प्ले ग्रुपबाट अनि नर्सरीमा गयो नि त, अब फेरि के अरे मिक्स गरिदिने रहेछ। अनि फेरि यस्तै पढाउनु सुरु गर्दो रहेछ क्या, यहाँबाट सुरु गर्दो रहेछ। फेरि 1 2 3 4 नि लेखिसकेको थियो 9सम्म है कतिसम्म, अनि ABCD नि कतिसम्म, क ख नि लेखिसकेको थियो। अनि फेरि अहिले सुरु सुरु भएको छ स्कुल सुरु, अनि अब चाहिँ फेरि यहाँबाट सुरु गर्दो रहेछ यसबाट। अनि क्लास सुरु भएको 2-3 दिन भयो है, त्यही भएर यो लेख्दैछ है। छिटो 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 ल, छिटो छिटो लेख्नु ल, यति कोही कोही लेखिहाल्नु ल छिटो ल। गाह्रो छ होमवर्क गराउनै, गाह्रो छ हो, गाह्रो छ गाइज। हेर्नु लेख्यो भने 2 मिनट पनि लाग्दैन के, अनि लेख्नै गाह्रो हुन्छ। यति होमवर्क गराउनलाई हेर्नु त, अब लेखेँ खुइखुइसक्यो, आधा घन्टा लाग्छ कि, आधा घन्टा ठ्याक्कै हो कि। अब लेखेर सक्यो, अब खुसी हुन्छ अब। ए चिङ्क चिकन चिङ, ए चिङ्क चिकन चिङ, ए चिङ्क चिकन चिङ, ए चिङ्क चिकन चिङ, ए चिङ्क चिकन, होमवर्क त सक्यो रे, होमवर्क त सक्यो रे, चिङ्क चिकन चिङ, ए पानको पात, होमवर्क त सक्यो रे पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल लुनालाई सलाल, लुना तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाल, चिङ्क चिकन चिङ, ए चिङ्क चिकन चिङ। के भयो, राम्रो रहेछ रोटी?
टेस्टी।
टेस्टी। हाम्रो बियोनलाई चाहिँ रोटी एकदम साह्रो मनपर्छ। अघि दिउँसो पनि खाजा रोटी खाएको, अहिले पनि रोटी खान्छ भनेर रोटी बनाएको छु। यो चाहिँ प्योर आटाको है गाइज। अनि जाउलो र रोटी खाँदैछु है मस्त तरिकाले। अनि स्कुलमा सुत्दैन नि त आजभोलि, 7 बज्नु लाग्छ, ऊ अघि नै आँखा बटारिसक्यो। अब खाना खाने बित्तिकै चङ्ग्रङ्गै हो। प्ले ग्रुपसम्म चाहिँ दिउँसो स्कुलमा सुताउँथ्यो, खाजा खाएर सुत्न दिँदो रहेछ। अब नर्सरी पुगेपछि चाहिँ सुत्न नपाउँदो रहेछ। त्यही भएर आजभोलि चाहिँ छिटो छिटो बेलुका खाना टाइममा खुलाएर सुताउनुपर्छ, नत्र भने खाना खुलाएन भने फेरि त्यत्तिकै सुतिहाल्छ। ल गाइस, रोटी पाक्यो है, रोटी पाक्यो। यहाँ यसमा राजमा छ हैन, टक्क लाएर खाना रेडी छ है गाइस। हाम्रो बिहानले चाहिँ एउटा र आधा रोटी अनि सानो कटोरा जाउलो खाइसक्यो। रोटी चाहिँ एउटा र आधा खायो, अझ पनि कन्टिन्यू नै छ है, कन्टिन्यू अझ माग्दैछ। ल गाइस, यता खाना पाकिसक्यो, यता मेरो बेडसिट पनि टकाटक चेन्ज भइसक्यो है। हाम्रो बिहान चाहिँ खाना खाएर अनि ओछ्यानमा पल्टिन सुरु भयो। अब एकछिनमै सेन्टी फ्ल्याट, एकछिनमै ङाल हुन्छ, ङाल। गाइस त्यही हो, कामहरू सबै भ्याइसक्यो। काम हेर्दाखेरि चाहिँ अब छोरी मान्छेले गर्ने जस्तो काम छ, मतलब छोरी मान्छेले गर्ने कामै हो है। तर के गर्ने, अब आफू चाहिँ घरमा बसिआछ अनि बुढी चाहिँ पसलमा छ कान्छीको यहाँ, अनि त्यही भएर सबै घरको कामहरू हेर्नुपर्ने हुन्छ। फेरि भन्ला तपाईँहरूले ए छोरी मान्छेको काम गर्दो रहेछ के भन्ला होइन, त्यस्तो कुरा काट्ने त्यस्तो केही कुरा नगर्नु, किनभने अब दुईजना मिलेर अब यता भयो भने उता भयो भने एक ठाउँमा हेर्नु पऱ्यो। त्यही हो, पालो पालो पिलो सबै काम हुनुपर्छ। मेन भनेको काम हुनुपऱ्यो होइन, अनि मन मिल्नु पऱ्यो। त्यही हो, त्यही भएर झगडा हुने नहुने भन्ने कुरा त्यसमै हो क्या। अब कुरा मिल्यो भने चाहिँ झगडा हुँदैन, कुरा मिलेन भने काम भएन भने चाहिँ झगडा हुने हो। त्यही भएर टक्क लगाएर मिलेर काम गर्नुपर्छ। छोराको या छोरीको काम बराबरै हो गाइज है।
हेर्दै गर्नु होला भिडियो। अनि एकछिनपछि कान्छी मैया आएपछि अनि खाना खान्छौँ, अनि त्यसपछि फेरि आजको दिन पनि यहीँ एन्ड हुन्छ। हेर्नु त, भन्दा भन्दै 5 मिनट भएन, न्याल्लै भइसक्यो, सुतिसकेको छ। म चाहिँ उता भाँडा धुँदै थिएँ, खाना पकाएको भाँडाहरू। अहिले चाहिँ यता हेर्न आएको त सुतिसकेको छ। ठिकै छ, सुत्न दिनुपर्छ बिचरा। खानासाना खाइसक्यो, अब भोलि बिहान पनि त मसँगै उठ्छ नि त, बिचरा थाक्यो होला। ल गाइज, हाम्रो कान्छी मैया चाहिँ पसलबाट आइपुग्यो बल्ल। कति बज्यो? 8:30 बजे आइपुगेर आउनु नपाइकन। आज चाहिँ हाम्रो एकदम लाइट खाना, तरकारी र रोटी, साम्बर भन्ने के भन्ने, तरकारी र रोटी खाँदैछौँ हामी चाहिँ है। ल गाइज, अब फाइनल्ली खानासाना खाइयो, अब मुख हात धोयो, ब्रस गरियो, अब चाहिँ सुतिन्छ। बिहान चाहिँ अघि नै सुतिसक्यो, मैले तपाईँहरूलाई भनिसकेँ, देखाइसकेँ। ब्लग कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला। अनि तपाईँहरूलाई कस्तो कस्तो भिडियो चाहिन्छ कमेन्ट पनि गर्नुहोला है गाइज। फेरि भोलिको अर्को भिडियोमा भेटौँला। Okay, bye bye, good night.